रास्वपा नेतृत्वमा सरकार निर्माण भएसँगै नेपालका कम्युनिस्ट शक्ति रास्वपासँग सशङ्कित छन्। उनीहरूको शङ्का अझै पनि हटिसकेको छैन। बालेनको विदेश नीति र संविधानप्रतिको प्रतिबद्धतालाई लिएर उनीहरूको प्रश्न रास्वपातिर सोझिने गरेको छ। हुन त प्रधानमन्त्री बालेन्द्र शाहले आफूलाई अहिलेकै संविधानप्रति प्रतिबद्ध रहेको देखाउन खोजिरहेका छन्। उनले संविधानको आधारभूत संरचना मानिने गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र समावेशिताको पक्षमा आफूलाई उभ्याउन प्रयासरत छन् र विदेश नीतिमा पनि स्वतन्त्र परराष्ट्र नीति र विकास कूटनीति उनको प्राथमिकतामा छ। तर कम्युनिस्ट शक्ति रास्वपा र प्रधानमन्त्री बालेनप्रति व्यवस्था र भूराजनैतिक जोखिमको व्यवस्थापनलाई लिएर ढुक्क हुन सकिरहेका छैनन्। किन छैन कम्युनिस्टहरूलाई रास्वपाको भर? नेपालको सबैभन्दा ठूलो कम्युनिस्ट दल नेकपा एमाले संसद होस् वा सडक वा सामाजिक सञ्जाल, हरेक मोर्चामा रास्वपाका नीतिको प्रतिरोधमै देखिन्छ। त्यही नेकपा एमालेका नेता प्रदीप गेवालीले सरकारका पछिल्ला गतिविधिले मुलुक भूराजनैतिक भुमरीमा फस्ने खतरा बढेको दावी गरिरहेका छन्। पश्चिमी मुलुकका सैन्य अधिकारीहरूको नेपाल भ्रमण, फ्री तिब्बत सम्बन्धी गतिविधि, दलाई लामा सम्बन्धी कार्यक्रम तथा प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्तिले मुलुकलाई जटिल भूराजनैतिक अवस्थामा धकेल्ने जोखिम रहेको गेवालीको भनाइ छ।
पश्चिमा शक्तिहरूका त्यो पनि पोलिटिकल अफिसरहरू होइन, सैन्य अफिसरहरूको तारन्तारको भ्रमण, फ्री टिबेट गतिविधिहरू, दलाई लामाको जन्मोत्सव, दलाई लामा जन्माउने थाहा छैन हो होइन, तर त्यहाँ त्यस सम्बन्ध चलिरहेका छलफलहरू, चर्चाहरू र खुद प्रधानमन्त्रीले संसदमा उभिएर आत्मघाती अभिव्यक्ति उहाँको कि नेपालले पनि भारतको सीमा मिचेको छ, जमिन मिचेको छ, यो ढङ्गका क्रियाकलापहरूले गर्दा नेपाल नजानिदो गरी भूराजनीतिक भुमरीमा धकेलिन सक्ने तेस्रो जोखिम।
कम्युनिस्ट पार्टीमा एमाले एक्लो शक्ति होइन जसले बालेन नेतृत्वको रास्वपा सरकारको विदेश नीतिमा प्रश्न उठाइरहेको छ। नेकपा सहसंयोजक माधव कुमार नेपाल पनि सशङ्कित देखिन्छन्। उनले मुलुक विदेशीको खेल मैदान बन्न सक्ने खतरा बढेको बताउँदै राष्ट्रिय राजनीति सकारात्मक दिशामा अगाडि नबढेको उनको ठम्याइ छ। मुलुकको भौगोलिक अखण्डता, स्वतन्त्रता र असंलग्न परराष्ट्र नीति कायम रहनेमा उनले आशंका व्यक्त गरेका छन्।
देशकै भविष्यप्रति चिन्ता जागेको छ। हाम्रो देशको अस्तित्व, हाम्रो देशको सार्वभौमसत्ता, हाम्रो देशको भौगोलिक अखण्डता, हाम्रो देशको स्वतन्त्र र असंलग्न परराष्ट्र नीति, यी सबै कायम रहन्छन् कि रहँदैनन्? विदेशीहरूको कतै खेल मैदान त हुन गइरहेको छैन। विदेशीहरूको खेल मैदान भइसकेपछि नेपालीहरूको के होला हालत? हामी चिन्तित हुन्छौँ कहिले इरानको घटनाबाट।
नेकपाकै नेता नारायण काजी श्रेष्ठले पनि सरकारको कार्यशैलीको कारण मुलुकको राष्ट्रिय स्वाधीनता, संविधान र लोकतान्त्रिक व्यवस्थामाथि गम्भीर सङ्कट उत्पन्न भएको अभिव्यक्ति दिए। प्रधानमन्त्री बालेन्द्र शाहकै अभिव्यक्तिबाट उनी बेखुस छन्। अभिव्यक्तिप्रति प्रधानमन्त्री शाहले आत्मआलोचना नगरेको तथा सत्तारूढ दलकै नेताहरूले त्यसलाई समर्थन र प्रमाणित गर्न खोजेको विषयमा अझै गम्भीर र शोचनीय रहेको उनको भनाइ छ।
देशको प्रधानमन्त्रीले नै संसदको रोस्टरमा उभिएर नेपालले अर्को देशको भूमि धेरै ठाउँमा मिचेको छ भनेर सरासर झुट कुरा गर्छ र यो गैरजिम्मेवार, आपत्तिजनक, राष्ट्रघाती, घातक अभिव्यक्तिको बारेमा अहिलेसम्म आत्मालोचना गरिएको छैन। यो गम्भीर कुरा हो।
त्यसकारण पनि कम्युनिस्टहरू वर्तमान सरकार विरुद्ध मोर्चाबन्दीको आवश्यकता देखिरहेका छन्। तर टुटफुटको निकट विगत रहेका उनीहरू बीचको सहकार्य त्यति सहज देखिँदैन। सत्ता र शक्ति गुम्ने जोखिमले भने उनीहरूका लागि बाध्यात्मक अवस्था सिर्जना गर्दै लगेको छ।
हामीले यतिले मात्रै अहिले देशको असाधारण राजनीतिक परिस्थितिको सामना गर्न पर्याप्त हुँदैन भनेर नेपालका कम्युनिस्ट र वामपन्थी शक्तिहरूसँग सहकार्य, ध्रुवीकरण र एकताको प्रक्रिया अगाडि बढाउनलाई पनि हामी नेपाली कम्युनिस्ट पार्टीले नै पहल गर्नुपर्छ भन्ने पनि हामीले अर्को संकल्प लियौँ।
कम्युनिस्टहरूले रास्वपा सरकार विरुद्ध भाष्य निर्माणको प्रयास गरे पनि सरकार भने संविधानप्रति प्रतिबद्ध नै रहेको बताइरहेको छ। अब के? हुन त भूराजनैतिक जोखिमबारेको बहस नेपालमा नौलो होइन। सत्ता बाहिर हुँदा र सरकारमा हुँदा राजनैतिक शक्तिले पनि आफ्नो सहजता अनुसार नै विदेश नीतिबारे धारणा सार्वजनिक गरिरहन्छन्। यद्यपि बदलिँदो विश्व व्यवस्थामा साना राष्ट्रको सार्वभौम सत्ता आफैमा संवेदनशील बन्दै गएको छ।
त्यो नेपालमा चाहिँ नि तपाईँको अस्थिरता गर्ने, पाश्चात्य मुलुकको स्वार्थ पूर्ति गर्ने, चाइनालाई चाहिँ नि काउन्टर गर्ने, चाइनालाई दुःख दिने हो, काउन्टर त गर्न अब कसरी सक्दैन, दुःख दिने हिसाब हो, अस्थिरता ल्याउने, टिबेटमा अस्थिरता ल्याएपछि चाइनाको टाउको दुख्छ, त्यो गर्ने भयो। अब यतापट्टि आएर जुन अब त्यो गुम्बाको कुरा आदि इत्यादि आएको थियो, यी सबै अवाञ्छनीय कुरा हो, आन्तरिक सुरक्षालाई ठुलो चुनौती हो। सरकारले साधारण कुरा छ नि, यदि त्यस्तो छ भने सरकारले एकचोटि त्यहाँ निरीक्षण गर्न जान पर्यो, निरीक्षण गर्न अवरोध हुन्छ भने छापा हान्न पर्यो, पक्रिन पर्यो, खोताल्नु पर्यो।
कूटनीति सञ्चालनमा पनि नेपाल अब थप परिपक्व हुनु आवश्यक छ।
एकदम चाहिँ प्र्याग्मेटिक कूटनीति गरी व्यवहारिक कूटनीति नीति अपनाएर चाहिँ व्यवहारमा त्यो चाहिँ कार्यान्वयनमा ल्याउने। अर्को छ हामीले प्रतिकार गर्ने प्रतिकारात्मक कवच हो, त्यो प्रतिकार गर्न सक्ने क्षमता विकास गर्ने। त्यो भनेपछि बाहिरबाट कुनै पनि चिज अमानुषिक तत्त्वले नेपाल भूमि प्रयोग गरेर हाम्रो छिमेकीलाई कुनै पनि अन्यथा असर पार्ने काम गर्दैन भन्ने ग्यारेन्टी हामीले दिनुपर्छ। त्यो हो प्रतिकारात्मक कवच। त्यो हामीले सजिलै विकास गर्न सक्छौँ, हाम्रो क्षमताभित्रकै कुरा छ।
हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को सामग्री सहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।